उपसभामुख इन्दिरा राणा मगरले सिंहदरबारभित्र बन्दै गरेको नयाँ संसद भवनमा मुलुकको प्राचीन नक्सा ग्रेटर नेपाल राखिने बताउनु भएको छ। राणा मगरले हिजो निर्माणाधीन संसद भवनको अनुगमन तथा निरीक्षण गर्ने क्रममा उक्त धारणा राख्नु भएको बताइएको छ। नयाँ दिल्लीमा गत आइतबार उद्घाटन भएको भारतीय संसदको नयाँ भवनमा नेपाल लगायत छिमेकी मुलुकका केही भूभाग समेटेर अखण्ड भारतको नक्सा झुन्डाइएपछि उहाँको उक्त धारणा बाहिर आएको हो। यति बेला नयाँ दिल्ली स्थित नयाँ संसद भवनमा झुन्डाइएको उक्त नक्साको सर्वत्र आलोचना भइरहेको छ। पाकिस्तान, बङ्गलादेश, म्यानमार, थाइल्यान्ड, भुटान र नेपालमा उक्त नक्साको विरोध भइरहेको छ। उहाँले भारतले नेपालको भूमि समेटेर नक्सा सार्वजनिक गर्नु अनुपयुक्त रहेको बताउँदै उपसभामुख राणा मगरले त्यसको बदलामा नेपालले पनि छिट्टै संसद भवनमा ग्रेटर नेपालको नक्सा राख्ने बताएकी छन्। यस्तै सभामुख देवराज घिमिरेले नयाँ संसद भवनमा ग्रेटर नेपालको नक्सा राख्ने नराख्ने भन्ने कुरा छलफलको विषय हुन सक्ने बताएका छन्। बिहिबार सिंहदरबार स्थित बन्दै गरेको संसद भवनको निरीक्षणपछि सभामुख घिमिरेलाई भारतले नयाँ संसद भवनमा नेपाली भूमि समेटेको नक्सा राखेको छ, नेपालको नयाँ संसदमा पनि ग्रेटर नेपालको नक्सा राख्न सकिँदैन भनेर प्रश्न गरिएको थियो। जवाफमा घिमिरेले भौतिक निर्माण पहिलो प्राथमिकतामा भएको बताएका छन्। भौतिक चिज सिद्ध्याउँ, त्यसपछि राजनीतिक, आर्थिक, सांस्कृतिक कुरा गरौँला। घिमिरेले घुमाउरो जवाफ दिँदै भने, कहाँ के राख्ने, कसरी राख्ने, डेकोरेसनका कुराहरू सहायक कुराहरू हुन्, तर पहिला हाम्रो जे आवश्यकता हो त्यो पूर्ति गर्न लागौँ। उनले भने, तपाईँले उठाउनु भएका कुराहरू निश्चय पनि छलफलका विषय हुन्, तर अहिले हाम्रो चिन्ता ग्रेटर नेपाल अर्थात् पुरानो नेपाल कि पुरानो नेपाल उसले यसो गर्यो हामी यता काउन्टरमा यसो किन नगर्ने भन्ने होइन। त्यसक्रममा घिमिरेले संसद भवन अब समयमै सम्पन्न हुनेमा आफू विश्वस्त रहेको पनि बताएका थिए। यस्तै सीमाविद बुद्धिनारायण श्रेष्ठले भारतले आफ्नो संसद भवनमा राखेको नेपाली भूमिसहितको म्याप नहटाए नेपालले पनि नेपालको संसद भवनमा ग्रेटर नेपालको म्याप राख्नुपर्ने तर्क गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनले भारतले आफ्नो म्यापमा नेपालको विराटनगर, लुम्बिनी र कपिलवस्तुलाई राख्नु राजनीतिक चाल हुन सक्ने भन्दै नेपालले पनि त्यसलाई त्यसै अनुसार जवाफ दिन जरुरी रहेको बताएका छन्। उनले भने, भविष्यको रणनीति हो कि हिजोको कुरा दर्शाउन खोजेको हो, त्यसबारे सचेत हुनुपर्छ। त्यस्तै उनले भारत भ्रमणका क्रममा प्रधानमन्त्री प्रचण्डले सीमा विवादको विषय उठाउनै नसक्ने ठोकुवा गरेका छन्। विश्वमा नै कुनै देशको सरकार प्रमुख अर्को छिमेकी देशमा भ्रमणको लागि जाँदा त्यसअघि नै छलफलका एजेन्डा पारित हुनुपर्ने नियम भएको स्मरण गर्दै उनले यसपटक प्रधानमन्त्रीको भ्रमणमा यो विषय एजेन्डामै नभएको जिकिर गरेका छन्। दुई देशका प्रतिनिधि मण्डलका सीमा मामिलामा कुनै छलफलको कुनै एजेन्डा नै छैन। विश्वमा चलिआएको कुनै देशको सरकार प्रमुख अर्को छिमेकी देशमा भ्रमणको लागि जानेछ भने छलफल गर्ने बुँदा पहिले एजेन्डा पारित हुनुपर्छ। प्रधानमन्त्रीले जताततै भन्नुभएको छ सीमा विवादको कुरा उठाउँछु भनेर, तर उहाँको एजेन्डामा नै छैन। प्रधानमन्त्री प्रचण्डले नेपालको तर्फबाट एजेन्डा लिएर जान नसक्नु नै कमजोरी भएको उनको तर्क रहेको छ। नेपालको अस्तित्व भारतको छायामा पर्दै जानु दुखद भएको उनले बताएका छन्।